हजुर सर,
आज मात्रै लगभग अब संस्कृति पार्टीका समानुपातिक संसदहरूको डिक्लेयर पनि गर्यो भन्ने कुराहरू आएको छ। धरान तपाईँ घुम्नुभएको होला, हर्क साम्पाङजीसँग चाहिँ भेटघाट गर्नुभएको होला होइन, त्यो विषयमा अलिकति छोटकारीमा जानकारी पाउन सर के छ?
प्रश्नको लागि सरलाई धन्यवाद। अस्ति चाहिँ म धरान गएको थिएँ।
हजुर
हर्क साम्पाङ जो चाहिँ पहिले त्यहाँ मेयर जितिसक्नु भएको थियो र पछि उहाँ चाहिँ त्यही ठाउँबाट फेरि त्यहाँकै क्षेत्र नम्बर सुनचरी 1बाट उठेर चाहिँ माननीय हुनुभएको थियो।
हजुर हो हो हो
उहाँ त्यो भइसकेपछि उहाँलाई मैले मनैदेखि सम्मान गर्नु मन लाग्यो क्या।
हजुर हजुर
अब म त्यसैले यहाँ बसेर हुँदैन, उहाँको कामको सम्मान गर्नुको लागि उहाँलाई म एउटा खाता चाहिँ लगाइदिन्छु भनेर धरान गएको थिएँ सर।
हजुर हजुर
उहाँ त्यो काम मैले गरेर आएँ। साथमा चाहिँ उहाँले गरेको विभिन्न त्यहाँ क्रियाकलापहरू छ नि, जस्तै श्रम संस्कृति पार्क भयो होइन, विश्व तपाईँको पाठशाला ऊ भयो, अन्य जति पनि गर्नुभएको छ त्यहाँ चाहिँ म घुमफिर गरेर आएँ र धरानको माहौल पनि मैले बुझ्ने अवसर पाएँ।
एकदम हो हजुर हजुर हजुर
त्यसमा चाहिँ म धेरै नै खुसी भएको छु सर।
उहाँसँग भेटघाट भयो तपाईँको?
हजुर, उहाँसँग मेरो भेटघाट भयो र उहाँसँग भेटघाट हुने क्रममा चाहिँ उहाँले त्यो खाता लाउनु मान्नु भएन, त्यो तपाईँलाई थाहै छ सबै हामीलाई होइन।
हजुर ए
त्यसपछि हेन्डसेक चाहिँ सबैसँग गर्नुभयो र हाँस्नुभयो होइन, समय दिनुभयो, खुसी लाग्यो मलाई।
हजुर
त्यसपछि चाहिँ उहाँलाई मैले पनि होइन बुढानीलकण्ठ नगरमा चाहिँ एउटा धार्मिक ऐतिहासिक सांस्कृतिक पर्यटन तपाईँको स्थल छ, त्यो चाहिँ बुढानीलकण्ठ मन्दिर हो। यहाँ चाहिँ आएर हजुरले यसो पूजापाठ गरिदिनु मैले विनम्र अनुरोध गरेँ, उहाँले त्यसलाई स्वीकार्नुभयो। जुन दिन म काठमाडौँ आउँछु सन्तोषजी, तपाईँ त्यसपछि मलाई लिन आउनु होला, म त्यहाँ गएर पूजापाठ गर्छु भन्नुभयो।
हजुर हो
साथसाथै चाहिँ मैले श्रमदानबाटै हामीले बुढानीलकण्ठको ठाउँमा चाहिँ साकेला भूमिस्थान निर्माण गरेका छौँ, त्यसमा पनि अवलोकन गर्नको लागि चाहिँ मैले होइन हेर्नको लागि चाहिँ उहाँलाई निवेदन गर्दाखेरि हस् म आउँछु भन्नुभयो सर।
स्वीकार्नु भएको छ उहाँले होइन।
एकदम उहाँले सहज स्वीकार्नु भएको छ।
अबको दिनमा जस्तो भनौँ न संस्कृति पार्टीका जुन हिसाबले तपाईँको प्रत्यक्षमा 3 जनाको सिट आयो, समानुपातिकमा 4 जनाको सिट आएको छ होइन।
हजुर,
हिजोको दिनमा हर्क साम्पाङजीले चाहिँ अब तपाईँको मै हो प्रधानमन्त्री, प्रधानमन्त्री भनेकै अरू कोही हुन सक्दैन भन्नुभएको थियो, तर नतिजा अलिकति एकदमै धेरै फरक आयो नि त नि, कसरी लिनु भएको छ यो कुरालाई तपाईँले?
एक कस्तो तपाईँले सही कुरा बोल्नुभयो, यो चाहिँ यथार्थ हो।
हो
उहाँले चुनाव जब आफ्नो पार्टी खोलेर भिड्दाखेरि विभिन्न ठाउँमा, एक ठाउँमा मात्र होइन, फेरि अधिराज्यभरि नै अबको प्रधानमन्त्री मै हो भनेर उहाँले अडानका साथ होइन गर्वका साथ भन्नुभएको कुरो सत्य हो, ध्रुव सत्य हो।
एकदम अधिराज्यभरि नै हो एकदम हो।
तर के हुन्छ भन्दाखेरि यदि म बन्दिनँ, यस्तो गर्दिनँ, उस्तो गर्दिनँ भनेर पार्टी खोलिसकेपछि अगाडि बढ्यो भने कसले भोट दिन्छ त? त्यो त एउटा भोटको माहौललाई हेरेर हामीले क्वेसन गर्ने हो नि
अनि सन्तोषजी अहिलेको नजिर के छ भने जस्तो महावीर पुनले त तपाईँको चाहिँ एकदम इमान्दारीपूर्वक उहाँले जहाँ जानुभयो तपाईँलाई मन लाग्छ भोट दिनुहोस्, नलाग्छ नदिनुहोस् होइन, मैले जति सक्छु त्यति गर्छु, म बाचा पनि गर्दिनँ भन्दा भन्दा उहाँलाई त जिताएर पठाउनु भयो नि त्यहाँको जनताले।
सर। यस्तो छ क्या, महावीर पुनजीलाई मेरो सम्मान छ, तर महावीर पुन भनेको एउटा असल एउटा राम्रो राजनीतिज्ञ होइन, उहाँ पटक्कै होइन।
ए त्यसरी झुटो बोल्ने तपाईँको यसो मनगढन्ती कुराकानी गर्ने चाहिँ राजनीतिज्ञ भन्न मिल्छ त सन्तोषजी?
होइन सर, यस्तो है, फेरि उहाँसँग एउटा लिडरको भिजन हुनु पर्यो, त्यो भिजनमा चाहिँ अरूलाई चलाउन सक्नु पर्यो। तर हर्क साम्पाङज्यू त्यस्तो लिडर हो, सम्पूर्णलाई चाहिँ हातमा लिएर लान सक्नुहुन्छ, तर महावीर पुनज्यूले त्यो चाहिँ सक्नुहुन्न। त्यो चाहिँ यथार्थ कुरो हो, त्यसमा दुई मात्रै छैन। उहाँ एउटा राम्रो होइन
तर भोट माग्दा त इमान्दारीपूर्वक पनि माग्न सक्ने आधारहरू छन् नि, छैनन् र भने
सर। यसो क्या सर, यसो त तपाईँले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि म हार्छु भनेर म फुटबल खेल्ने होइन नि त सर।
होइन। हार्छु नभन्ने, तर सर जे इमान्दारिता देखाउन पाइयो नि सर, हार्छु भनेर भोट माग्ने त होइन, त्यो भन्न खोजे होइन।
ए सर, यसो के तपाईँको कुरा मैले बुझिसकेँ।
हो
चुनावको जुन बेला त चुनावको बिच भिडन्त हुन्छ नि, त्यस बेलाको परिस्थिति नै फरक हुन्छ। कसैले कसैलाई पनि त बाँकी राख्दैन चुनावको बिचमा चाहिँ। तपाईँको जुन जुन कुराहरू भन्नुपर्नेमा चाहिँ होइन, त्यसमा सामान्य कुरामा आरोप प्रत्यारोप हुनु स्वाभाविक हो, त्यसलाई हामीले नर्मल लिनुपर्छ। तर चुनावभन्दा अगाडि र चुनावभन्दा पछाडि चाहिँ हामीले त्यसमा लिएर जानु हुँदैन।
सिनारियो पक्कै पनि फरक हुन्छ भनेपछि चुनाव अगाडि के के बोलिन्छ यो त तपाईँको जाँड खाएको बेला के के बोल्यो भने जस्तै भोलिको दिनमा पनि फेरि चुनाव पछाडि पनि अब घोषणापत्रहरू अलपत्र हुने, बाचापत्रहरू अलपत्र हुने, यो कन्डिसन पनि त आउला नि त सन्तोषजी।
सरले तपाईँले प्रश्न गरेको एकदम राम्रो हो, तर यस्तो उहाँको श्रम संस्कृति पार्टीले बहुमत लियो भने प्रधानमन्त्री को बन्छ त सर? हजुरले मलाई भनिदिनुहोस् त, उहाँ त बन्ने हो। त्यो आधारमा चाहिँ उहाँले भनेको हो नि त।
हो
अनि म प्रधानमन्त्री बन्छु भन्दाखेरि त्यसमा के चाहिँ नराम्रो कुरो भयो त भन्नुहोस् त? त्यसमा कुनै नराम्रो देश बेच्यो कि होइन, कुनै नराम्रो इलिगल काम गर्यो कि, के चाहिँ नराम्रो काम गर्यो भन्नुहोस् त? त्यो पो तपाईँ हामीले बुझ्नुपर्ने हो त। त्यसले कसलाई असर गर्यो त्यसले भन्नुहोस् त? त्यसले केलाई असर गर्यो उहाँले बोल्दाखेरि?
होइन, आम जनतामा जनमानसमा हर्क साम्पाङजीको जुन तपाईँको चाहिँ इमान्दारिता छ, यो मान्छेले झुटो बोल्दैन है भन्ने आम जनमानसमा जसरी बुझेको छ, ती मान्छेहरूले त ए हावातालमा बोल्ने रहेछ भन्ने पनि त हुन्छ नि त सन्तोषजी, होइन भने?
यसो क्या सर, त्यो हावातालमा बोल्ने भन्नेहरू नि सबै विरोधीहरू हुन्, त्यो यथार्थ कुरो हो। तर हर्क साम्पाङको पार्टीले जितेको भए त स्वतः रूपमा उहाँ अध्यक्ष, उहाँ प्रधानमन्त्री उहाँ त हो त। त्यसैले उहाँले भनेको कुरा पनि त्यो एकदम सही हो।
तर जित्ने गरी मत दिन्छ भन्ने आधार पनि त थिएन।
उहाँले
आधार अनुसार त अलिकति बोल्नु पर्थ्यो होला, नैतिकता थियो होला।
सर यसो क्या, जो मान्छे कन्फिडेन्टली काम गरेको हुन्छ नि, इमान्दारिता काम गरेको हुन्छ नि, उसले भनेर जाने यसरी नै हो, सबैलाई भन्ने नै यसरी हो। अरूले बरु नभन्ला तर उसको मनमा पनि त्यही हुन्छ। यथार्थ कुरो जस्तै एमाले जित्यो भने प्रधानमन्त्री को बन्ने? केपी ओली बन्ने। अब राष्ट्रपति जित्यो प्रधानमन्त्री को बन्ने? बालेन बन्ने। अगाडि सबै डिक्लेयर थियो त, उहाँले पनि डिक्लेयर गरेर जानुभयो नि। त्यसमा नराम्रो हामीले सोच्नुपर्ने कुरै छैन।
होइन, उहाँ त धेरै अगाडि बढेर जस्तो भोलि म प्रधानमन्त्री बनेर काम गर्न सकिनँ भने म तपाईँको नागरिकता त्यागेर हिँड्छुसम्म पनि भन्नुभएको छ।
त्यो त यथार्थ कुरो, उहाँ हिँड्नु पनि हुन्छ, त्यो चाहिँ सही कुरो, यसमा चाहिँ दुई मत छैन होइन। यो चाहिँ उहाँले भनेको कुरो यो चाहिँ राखेर राख्नु होला। यदि उहाँले त्यो गर्न सक्नु भएन भने, हुनु भएन भने होइन, त्यो चाहिँ उहाँले त्यागेर जानुहुन्छ।
अब उहाँले जनमत दिएर पठाएको छ यतिखेर तपाईँको थोरै धेरै जति भए पनि जनमत एउटा दिएर पठाएको छ। समानुपातिकमा नि केही सिटहरू आएको छ। अबको दिनमा उहाँको राजनीतिमा प्रतिपक्षको भूमिका त होला नि होइन, कि सरकारमा जाने कुराहरू केही सुन्नु भएको छ गाईको तपाईँले?
हर्क साम्पाङ भनेको जो बोल्नुहुन्छ नि त्यो पुरा गर्नुहुन्छ। उहाँको बोली भनेको बन्दुकको गोली हो। उहाँलाई जनताले के म्यान्डेट दिएको छ त अहिले?
पुगेन नि त प्रधानमन्त्री बन्छु भनेको फेरि।
त्यही त के म्यान्डेट दियो भनेको क्या सर? म्यान्डेट के दियो त भन्दा प्रतिपक्षमा बस्ने हो नि त। स्वत उहाँ प्रतिपक्षको भूमिकामा बस्नुहुन्छ र आफ्नो कर्तव्य निभाउनुहुन्छ।
भनेपछि यतिखेर प्रतिपक्षको भूमिकामा बस्दा पनि हर्क साम्पाङजीलाई काहीँ न काहीँ ठाउँ दियो भने उहाँ जानुहुन्न, मिसिनुहुन्न, एमसिसी वादीहरूसँग बसेर उहाँ चाहिँ अब त्यहाँ सरकारमा बस्ने ठाउँ देखिन्न। स्पष्ट हो यो।
यो 100% क्लियर हो होइन, यस स्पष्ट कुरो। पहिले पनि त उहाँ मिल्ने भएको भए पहिले हेन्चेक गरेर उहाँ यो अहिलेको राष्ट्रपतिहरूसँग मिलेर सरकारमा गयो, चुनावमा गइहाल्नुहुन्थ्यो त, गयो त जानुभयो त उहाँले जे बोल्नु त पुरा गर्नुभयो होइन। त्यसले त कुनै प्रकारको देखेन नि त। त्यसले गर्दाखेरि अहिले उहाँले त्यो जुन कुरा बोल्नुभएको छ नि त्यो उहाँले पुरा गर्नुहुन्छ र उहाँ प्रतिपक्षमै बसेर काम गर्नुहुन्छ भने पूर्ण हामी विश्वास छु र 100% उहाँ त्यो गर्दा पनि देखाउनुहुन्छ क्या प्रतिपक्षमा बसेर। तर प्रतिपक्षमा चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ भन्ने चाहिँ ठुलो कुरा आउँछ क्या। अब
एकदम उहाँको भूमिका कस्तो रहन्छ अलिकति स्पष्ट पारिदिनुहोस्।
उहाँको भूमिका भनेको आफ्नो देशको विषयमा, स्वाधीनताको विषयमा होइन, राष्ट्रघाती गर्नेहरूको विरुद्धमा रहन्छ। जस्तै एमसिसी पास पहिले गरौँ नि, त्यसलाई चाहिँ फेरि अगाडि फाइल पल्टाएर खारिज गर्नुहोस् भनेर उहाँले आवाज उठाउनुहुन्छ सदनमा।
भनेपछि यो आवाज उहाँले पक्कै पनि उठाउनुहुन्छ।
102% उठाउनुहुन्छ। यो त गर्नै पर्छ
यो त विकास विरोधी पनि कुरा आयो नि त सन्तोषजी फेरि, होइन र भने?
सर। यसो पो त तपाईँ विकासको नाममा आफ्नो देशलाई बेच्न मिल्छ? विकास आफ्नो आमालाई विकास गर्नु
यतिखेर त बेचेकै भन्न मिल्छ र भने यतिखेर?
ए सर, त्यो ढिलो चाँडो त्यसको रिजल्ट आउने त्यही हो। तपाईँ हेर्नुहोस् न, अहिले तपाईँ अरबमा हेर्नुहोस्, अरबको काण्ड, इरानको काण्ड हेर्नुहोस् त लु। अहिले तपाईँ साउदी हेर्नुहोस्, साउदीलाई किन हानिरहेको छ? तपाईँको यतापट्टि बहराइनलाई किन हानिरहेको छ होइन? कारण त्यही त, अमेरिकाको कारण त्यही त हो नि। ढिलो चाँडो आउने परिणाम त्यही हो। अब अझै लाग्छ मलाई राष्ट्रपतिसँग डर के छ भन्दाखेरि मलाई होइन, उहाँले एसपिपीसम्म पास गर्नुभयो भने झन् मलाई त्यो चाहिँ डर लागिरहेछ, पास गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ होइन।
एकदम।
त्यसमा प्रतिपक्षको भूमिका खेल्ने को हो त अब भन्दाखेरि एकमात्र हर्क साम्पाङ हुनेछन्। उहाँले सदन
ए अरू तपाईँ एमाले, माओवादी, काङ्ग्रेस अरूलाई चाहिँ देख्नुहुन्न कतै पनि नेकपाहरूलाई?
पासै उहाँले गरेको हो क्या त्यो चाहिँ, पासै त्यो गर्दा उहाँलाई म कसरी हेर्ने त अहिले
तर सुध्रेर पनि अब विरोध त गर्न सकेला नि त नि भनेर होइन।
सर? यसो नि गर्ने बेलामा उहाँहरूले विन जारी गरेर बहुमतको साथ गर्नुभएको होइन, होइन लु भन्नुहोस् त होइन,
भने प्रतिपक्षमा बसेर पहिलो काम भनेको एमसिसी विरोध गरेर खारेज गर्नसम्म सक्ने चाहिँ एउटा चाहिँ हैसियत राख्नुहुन्छ उसो भए हर्क साम्पाङजीले।
एकदम राख्नुहुन्छ। र उहाँको आवाज चाहिँ फेरि नेसनल इन्टरनेसनल वाइज सुनिन्छ के, उहाँलाई सबैले सुन्नुहुन्छ
इन्टरनेसनलबाट बढी दबाब प्रभाव पनि आउला नि सन्तोषजी।
सर। यसो इन्टरनेसनल भन्ने बित्तिकै तपाईँको अमेरिका मात्र होइन नि त सर, यो देश यो संसारमा त 200वटा एराउन्ड देश छ नि त, समग्र युएनएले हेर्ला नि त, अन्य देशहरूले हेर्ला नि त, सबै अमेरिकाले जे भन्छ त्यही गर्ने हुन्छ, भारतले जे गर्छ त्यही त हुन्न होला सर।
अनि जे पनि गर्न सक्दो रहेछ। तपाईँको रातारात कर झ्याप पार्ने कुराहरू, तपाईँको ठाउँको ठाउँ मिसाइल खसाउने कुराहरू।
त्यो चाहिँ आफ्नै देशको गद्दारहरूसँग मिलेर गरेको काम हो नि त सर। त्यो चाहिँ हर्क साम्पाङले रोक्नुहुन्छ क्या, त्यसो गर्नुहुन्न भनेर। अब राष्ट्रपासँग भित्रभित्र मिलेर गऱ्यो भने त नदेखि गर भने फाल्टे कुरो, तर देखेर चाहिँ उहाँ यो गर्न नेपालीले पनि दिँदैन र उहाँले आवाज उठाउनुहुन्छ बुलन्द रूपमा जस्तो मलाई लाग्छ।
यतिखेर तपाईँले त्यो भन्दै गर्दा उहाँको पार्टीभित्र नै समानुपातिकमा एकदम भाँड भैलो चाहिँ आउने, मलाई भएन भने म हेर्छु भन्ने खालको चाहिँ अब ठाडो चेतावनी दिएको कुराहरू पनि त नकार्न मिल्दैन नि त
हो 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 एकदम सर। तर उहाँहरूले व्यक्तिले भन्नुभयो नि त, त्यो हर्क साम्पाङले त्यसमा के कमेन्ट गर्नुभयो त?
होइन?
उहाँ व्यक्तिले उहाँले
अलिक गर्नुभयो उहाँले, अब तपाईँहरू रोइलो गर्नुभयो भने म तपाईँलाई साधारण सदस्य पनि नरहने गरी खारेज गर्छु सम्म भन्नुभएको छ।
त्यो त एकदम सही भन्नुभयो नि त। मैले भनेको त उहाँले त्यो अनुसारै बनाइदिनु, जो रोहित कलाकार नि त उहाँलाई त्यो सामान्य पदमा उहाँले अगाडि बढाउनु भयो त भनेको मेरो प्रश्न नि, बढाउनु त भएन। त्यसले गर्दाखेरि त्यहाँ भनेको श्रमदान जो जो गर्नुहुन्छ नि उहाँले त आफ्नो मनैदेखि गरेको हो नि त, त्याग गरेको हो नि त, उहाँले त्यसो गर्नु मिल्दैन। त्यो अनुरूप हर्क साम्पाङज्यूले त्यसो गर्यो भने उडाइदिन्छु भनेर उहाँले अडान त लिनुभयो नि त। अरू कसैले सक्छ? अरू त डरले नि, ओ यो मबाट पनि जान्छ भनेर डरले उसलाई लबिङ गर्न सक्थ्यो होला नि त, तर हर्क साम्पाङले त्यो गर्नु भएन। त्यो किन गर्नु भएन भने उहाँमा इमान्दारिता छ।
यति बेला तपाईँको 4 जनाको नाम जसको सिफारिस गर्नुभएको छ, उहाँहरूले भोलिको दिनमा समानुपातिकमा बसेर पिछडे जनजाति बसेका मान्छेहरूको आवाज उठाउन सक्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ?
हजुर हजुर भविष्यको कुरा चाहिँ म गर्दिनँ होइन, तर उहाँले छानिसकेपछि जो जो मान्छे पर्नुभएको छ नि त्यो चाहिँ उपयुक्त पात्र पर्नुभएको छ र अझै त्यहाँ चाहिँ उहाँको अलिक कम समानुपातिकमा कम भोटहरू आइदिनाले गर्दाखेरि उहाँ समानुपातिक अथवा प्रत्यक्षमा कम आएकोले गर्दाखेरि सबैलाई एडजस्ट गर्नु पनि गाह्रै छ होइन। अन्य पनि धेरै योग्य मान्छेहरू त होला, तर उहाँसँग लिमिटेड सिट छ नि, त्यो पनि हामीले बुझ्नु पऱ्यो नि। त्यसको नजरमा चाहिँ अहिलेको लागि एकदम उहाँहरू योग्य हुनुहुन्छ। जस्तै उहाँले तिनवटा जो प्रत्यक्षमा तिनजना जित्नुभयो नि, त्यसपछि तपाईँको राईहरू कोही लिनुभयो त्यहाँ? लिनु त भएन नि त, उहाँ लिनुभयो त? लिनु भएन। उहाँले सबैलाई मिलाएर लानुभयो नि त। जस्तै दलितलाई राख्नुभयो होइन, खस आर्यमा राख्नुभयो, महिलालाई राख्नुभयो होइन, अनि तपाईँको आदिवासी जनजातिबाट लिम्बूलाई राख्नुभयो।
एकजना।
अब त्यहाँभन्दा बढी उहाँको छँदै छैन, कहाँबाट उहाँ राख्नुहुन्छ त?
हजुर हो।
त्यसैले गर्दाखेरि उहाँले आफ्नो दिमागले सकेको होइन, त्यो समय सापेक्ष त्यो परिस्थितिलाई हेरेर चाहिँ उहाँले यो गर्नुभएकोमा सम्पूर्ण नेपालीले सन्तुष्ट मान्नुपर्छ।
होइन, तिनजना त तपाईँको चाहिँ महिलालाई समेत त तिनजनासम्म त उहाँको हुनुपर्ने होइन र? तिनजना महिला त समानुपातिकबाट हाल्नुपर्ने हो नि त, उहाँले दुईजना मात्रै आयो नि त यतिखेर होइन?
ठिकै छ सर, यो कोटा पनि त हेर्नु पर्यो नि सर, कोटा पनि त हेर्नु त 7जनासम्म पऱ्यो नि सर। फेरि प्रत्यक्षमा तपाईँको जित्यो नि त तिनजना केटाकेटाले राईले, त्यो पनि त कुरा भयो नि।
त्यही त, त्यही आधारमा तपाईँको तिनजना त कम्तीमा चाहिँ महिलालाई राख्नुपर्ने हो क्या समानुपातिकबाट।
समानुपातिक तिनजना गर्दाखेरि पर्सेन्ट अब योचोटि जे भयो छाडिदिउँ सर होइन, उहाँले सकेको गर्ने भएको हो होइन। नेक्स्ट टाइम चाहिँ अब तपाईँ बढेर गयो भने सबैलाई मिलाउँदा झन् सजिलो हुन्छ भन्ने मेरो मान्यता सर।
मन्दिराजी त केही समय अगाडि विवादमा पर्नु भएको थियो, उहाँ गाईको विषयमा चाहिँ अब एकदमै अभिव्यक्ति दिनुभएको थियो, उहाँ जस्तो पात्रा जाँदाखेरि अलिक विवादित नहोला?
सर यसो के राम्रो मान्छेहरूले सही कुरा बोल्दा यहाँ विवाद हुन्छ क्या नेपालमा सर। तपाईँको अहिलेको स्थिति के छ भन्दाखेरि जो मान्छे सही बोल्छ नि, सत्य बोल्छ नि, उसलाई धेरै बोल्छ भनेर आरोप लगाइन्छ क्या सर।
होइन, खुलेआम गाई काटेर व्यापार गर्नुपर्छ भन्दै हुनुहुन्छ, तपाईँको अब महासचिवको कुराकानी गर्नु त्यस्तै छ, यसो भन्दै गर्दा सजिलै स्टेट गर्ने।
सर यसो क्या सर, यसो है फेरि यो कुरोहरू चाहिँ तपाईँको प्रत्यक्ष उहाँले भन्नुभएको जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ मिडियामा त सर, मैले मिडिया हेरेको छु, मिडियामा चाहिँ त्यो तपाईँको कुरालाई काटेर कहाँ, जस्तै गगन थापाले पनि अस्ति इन्टरभ्यूमा चुनावको माहौल तपाईँले देख्नै भयो त।
मिडिया बकै त तपाईँको उहाँको साउन्डमा रेकर्ड छ, भिडियो छ, अनि जति काटे पनि तपाईँको साँचो कुरो त साँचै हुन्छ नि सन्तोषजी।
सुन्नु, उदाहरण दिएँ क्या मैले, सातो कुरा त भन्दैछु त। गगन थापा त अब नेपाली कङ्ग्रेस हो नि त होइन, राइट? उहाँको बारेमा एउटा क्लिप आएको थियो क्या अस्ति, उहाँले पुरा यो राई लिम्बू यिनीहरू यस्तो हुन्न उस्तो दुनियाँ गर, तर वास्तवमा त्यो यथार्थ होइन नि त। कटिङ गरेर चाहिँ पछाडिको भाग लुकाइदिएको हुन्छ, त्यसलाई त्यसरी गरेको उदाहरण दिएको मैले। अर्को साम्पाङ पनि क्रिस्चियन पास्टर भनेर दुनियाँ गर, तर यथार्थ कुरा पुरै सुनेपछि त्यो छैन भन्नु खोजेको के। अनि तपाईँ क्लिपहरू
होइन, तैपनि तपाईँको भनौँ न महासचिवजी र जस्तो मन्दिराजीको कुरा त उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने जस्तो त्यो चाहिँ भनौँ राष्ट्रिय जनावर जुन गाईको रूपमा ऊ छ त्यो जनावरलाई काटेर बेच्दाखेरि पनि आर्थिक मुनाफा हुन्छ भन्ने हिसाबले आर्थिकमा जोडेर भनेको कुरो त मुद्दा उठाएकै हो नि।
हजुर त्यो कुन प्रसङ्ग भयो भन्ने पनि कुरा हुन्छ क्या सर, कुन प्रसङ्गमा त उहाँले भन्नुभयो त, प्रश्न सोध्ने आधार पनि।
प्रसङ्ग तपाईँको जेसुकै भए पनि त्यो जुन तपाईँको बोलेको अभिव्यक्ति छ त्यो त गलत त गलत हो नि भन्ने कुरा त हुन पर्यो नि भने।
तर त्यो उहाँले डाइरेक्ट चाहिँ मिडियामा आएर होइन गाई काटेर खाएर बेच्नुपर्छ अथवा त बढ्छ भन्नुभएको भए चाहिँ अब हाम्रो जस्तो देशमा चाहिँ अलिकति नहोला भन्नेमा चाहिँ हामी जानुपर्छ कि त्यो सत्य कुरा हो, यो चाहिँ सत्य कुरा हो होइन।
त्यही त, त्यही भन्न खोजेँ मैले। प्रष्ट उहाँहरूले अन्तर्वार्तामा बोलेको कुरा हो, अन्त बोलेको कुरा हो, हामीले पनि देखेर भनेको कुरा हो होइन।
यो किन भन्दाखेरि जबसम्म गाई राष्ट्रिय जनावर हुन्छ नि त्यसपछि त्यसो गर्दाखेरि अलिक अन्याय चाहिँ हुन्छ जस्तो मलाई लाग्छ होइन। तर त्यसलाई पनि हामीले पछि गएर चाहिँ यथार्थ के हो भनेको अझै बुझेर जानु बेस्ट हुन्छ जस्तो मलाई लाग्छ सर।
यो सन्तोषजी अलिकति पछिल्लो समय अब यो चाहिँ झोलुङ्गे पुल विस्थापन के अरे तुइन विस्थापन गरेर झोलुङ्गे पुल राख्ने कुरा दार्चुलामा भएको थियो। यो कहाँनिर अब कुन ठाउँमा अलिकति विवादित कुराहरू पनि आयो, इन्डियाको भूमिमा पर्छ भन्ने कुराहरू पनि आयो, के रहेछ यसो यो विषयमा तपाईँले केही जानकारी लिनुभएको छ?
सर दार्चुला भनेको चाहिँ हाम्रो नेपाली भूमि हो क्या सर। तपाईँ हामीले किताबमै पढाएको छौँ त, 2-4 क्लासदेखि नै हामीले सामाजिक शिक्षामा पढेकै हो त। दार्चुला भनेको चाहिँ हाम्रो नेपालभित्र पर्ने एउटा ठाउँ हो, प्लेस हो होइन।
एकदम
यो प्लेसमा त्यो ठाउँमा चाहिँ अब बच्चा तुइनबाट खोला वारिपारी गरेको देखिसकेपछि चाहिँ हर्क साम्पाङज्यूले होइन जुन चाहिँ एउटा वचन गर्नुभयो त्यो गर्नु त धेरै पुण्य काम हो नि त। धेरैले आरोप लाग्थ्यो उहाँलाई, धरान मात्र गर्ने गर्ने भन्थ्यो नि त। तर उहाँले त त्यो आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा होइन, हुन त नेपाल सबै नेपालै हो होइन, तर त्यो आफ्नो धरानलाई मुख्य राखेको ठाउँमा काम गरेको ठाउँमा चाहिँ होइन उहाँले त्यसलाई चाहिँ अलिकति पर गएर चाहिँ त्यो ठाउँमा काम गर्दा झन् जनचेतना बढ्छ नि त।
एकदम हो,
किन बढ्छ भन्दाखेरि तीको स्थानीय सरकारले गर्नुपर्ने होइन त्यो होइन। त्यो बच्चा झुन्डेर पानीमा मऱ्यो भने कसलाई जिम्मा लिने?
हजुर हो,
त्यो झुलुङ्गे पुल ठुलो कि तपाईँको एउटा बच्चाको ज्यान ठुलो? त्यस कारणले गर्दाखेरि बच्चाको ज्यान ठुलो हो नि त होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई जसरी भए पनि उहाँले त्यो गर्नुहुन्छ र गर्नु पनि पर्छ, त्यो सन्देश पनि जान्छ।
एकदम एकदम हो।
तीको चाहिँ प्रदेशले गर्नुपर्ने, सरकारले गर्नुपर्नेमा होइन एउटा म्यासेज जानु। यसलाई चाहिँ फेरि अरू कसरी लिन्छ भन्दा ए यो जहाँ पनि बाटो हुन्छ मयु भन्छ, त्यो चाहिँ किन भन्छ भन्दाखेरि उसको नाम बिक्छ नि त।
उसको हाइट बढ्छ भनेर उहाँले चाहिँ के गरेको, उहाँलाई गिराउनु खोजेको के नराम्रो भन्नु खोजेको हो त्यो चाहिँ स्पष्ट रूपमा।
एकदम
तर अहिले त दार्चुला भन्ने ठाउँ नेपालकै हो र त्यहाँ पुल 1 बन्छ, 2 बन्छ, 3 बन्छ सर। त्यो नेपालीले आफ्नो ठाउँमा
पक्कै पनि। अनि त्यो भनेपछि तपाईँको चाहिँ जुन महाकालीमा भनेको छ होइन, 10-12वटा चाहिँ प्रतिस्थापन गर्ने कुराहरू, त्यहाँको भूमि चाहिँ तपाईँको विशुद्ध वारीपारी जहाँ भए पनि नेपालमै पर्छ भन्ने कुरो स्पष्ट हुनु पर्यो
हजुर एक सर त्यो दार्चुला कुरा आयो नि त यहाँ, तपाईँको इन्डिया ऊ सिमाना बोर्डर कुरा आएन नि त।
होइन। हजुरको दार्चुलामा पनि तपाईँको जुन ट्विन छ नि 12 ठाउँमा छ लगभग, तपाईँको त्यसको लिगल ऊ पनि आइसकेको छ कहाँ कहाँ बनेको भन्ने कुराहरू।
हजुर
त्यसमा चाहिँ अब एकपट्टि नेपाल अनि अर्कोपट्टि साइडमा चाहिँ भारतको अब नौगढ भन्ने ठाउँ अथवा के भन्ने ठाउँ छ होइन।
हजुर
अब यदि त्यो हो भने त्यहाँ पहिला बन्न दिएको छैन भने त यो चाहिँ अब जुन हिसाबले चन्दा उठाउनु भएको छ ती कुराहरू चाहिँ भनौँ न कहाँ युटिलाइज गर्ने कुराहरू, किन हतार भएन भन्ने कुराहरू पनि अलिकति जनमानसमा अलिकति यो चाहिँ मिसगाइड गएको छ क्या।
त्यो चाहिँ सर के छ भन्दाखेरि अहिले चाहिँ कसरी हर्क साम्पाङज्यूलाई डाउन गर्ने होइन, विरोधीहरूले त्यो उनीहरूको रणनीति हो। तर मलाई लाग्छ यदि त्यो इन्डिया र नेपालकै बोर्डर पर्छ भने पनि बोर्डरमा त्यो एउटा पुल बन्छ भने त इन्डियाले पनि स्यालेट गर्नुपर्छ। किन भन्दा दुई छिमेकी भने त दाजुभाइ जस्तो मिलेर बसेको नि त हामी त वारिपारी।
एकदम
त्यसो भने त तपाईँको बोर्डर लाइन तराईपट्टि पुरै हेर्नुहोस् त, अनि त वल्लो घर पल्लो घर बिहा भएको छ, बिचमा के छ रोड छ होइन, बोर्डर लाइन छ, ती जान्छ ती आउँछ, ती हग्छ, ती पात्छ, ती सुत्छ बस्छ होइन। त्यो चाहिँ के पाएको त नि लु भन्नुहोस् त, त्यो बेला किन विवाद छैन त लु भन्नुहोस् त लु।
त्यही त
त्यसले गर्दाखेरि त्यो सबै कुरा वा पल्लो घर मर्दाखेरि पल्लो घर मलामी जाने
होइन। त्यहाँ चाहिँ तपाईँको पहिला पनि अब त्यहाँ राख्न दिएन होइन, त्यहाँ चाहिँ कूटनीतिक पहल भएन भन्ने कुराहरू आएको थियो कि त पहिला कूटनीतिक पहल गरेर अब त्यही हो भने यदि अब स्पष्ट पार्छ यहाँनिर तपाईँको यो विवाद धेरैचोटि आइसकेको छ लगभग लगभग।
होइन सर, त्यो गलत हो। त्यो चाहिँ किन होइन? हजुर हजुर हजुर
यदि अर्को भूभाग चाहिँ इन्डियामै पर्छ भने त्यहाँ त पहिला कूटनीतिक पहल हुनु पर्यो, त्यहाँ राख्नुपर्छ पर्दैन त्यो स्पष्ट हुनु पर्यो, अनि मात्रै बल्ल त्यहाँबाट सुरुवात गर्ने होला नि त होइन।
त्यो चाहिँ एकदम सही कुरो हो। तर उहाँले पनि डाइरेक्ट गएर त्यहाँ सरासरी बनाउनु खोजेको त होइन नि त। उहाँले आजै मात्र होइन, उहाँले एउटा टिम पठाउनु भयो बिहान, मैले चाहिँ सर्वेको लागि त्यो टिमहरू गएर त्यो स्टडी गर्नुहुन्छ सुरुमा चाहिँ होइन, लागतदेखि लिएर त्यो क्षेत्रहरू सबै म्यापहरू स्टडी गरेर मात्र उहाँले काम गर्नुहुन्छ नि त।
ए त्यहाँ सर्वेको लागि जानुभएको
उहाँको टिम चाहिँ के सरासरी गएर ट्याङ्की बनाउने हो त होइन नि त, हो त भने अब गर्नुहुन्छ गएर।
पहिला गर्नुभएको कि अब गर्दै हुनुहुन्छ?
जस्तै त्यहाँ के छ त रियलिस्टिक फिल्डमा भिजिट गर्नुलाई तपाईँको आज
फरक पर्यो भने त फेरि आम जनताले विश्वास गरेर चन्दा उठाउनु भएको छ।
होइन, फेरि त्यो जुन जुन तुइन छ नि सबै तपाईँको इन्डियामै त्यो खोला जति सबै इन्डियामै पर्छ भने छैन नि त, त्यो कतिपय तपाईँ दार्चुलाभित्र पनि परेको पनि छ नि त, त्यो ठाउँमा बनाइदिनुहुन्छ नि उहाँले, जहाँ त नेपाली जनतालाई चाहिन्छ होइन, आवश्यक छ त्यहाँ चाहिँ लगाइदिनुहुन्छ उहाँले।
अनि त्यहाँ त अलरेडी तपाईँको 8-9वटा बनिसकेको छ, 1-2वटा मात्रै बाँकी छ भन्ने कुरा।
त्यही एक दुईवटा मजाले राम्रोसँग बनाएर गरिदिनुहुन्छ उहाँले, बेसी चलन गरिदिनुहुन्छ।
त्यो सकेसम्म चाहिँ यस्तो कुराहरूमा तपाईँको पहिला अध्ययन गरेर अनि त्यो स्पष्ट भइसके पछाडि पनि गर्दा पनि त राम्रो हुन्छ कि भन्ने मात्रै है। मिडियाको फेरि तपाईँको यो खेदो नै खने हो भन्ने पनि कुरा आउला।
सर सर होइन सर, यसो क्या, यसो नि त, उहाँले त्यो गर्नुको पछाडि के छ भन्दाखेरि अहिले त तपाईँको त्यो कुराले गर्दाखेरि त नेपाल अधिराज्यभरि एउटा मान्छेमा जनचेतना गइगयो भन्नुहोस् त लु मलाई सुन्नु न, हिजोसम्म
अनि त्यो पक्ष छ, पोजिटिभ पक्ष छ।
नि त्यो दार्चुलाको विषयमा कसले कुरा उठाउँथ्यो, त्यो बच्चाको बारे कसले उठाउँथ्यो? किन अहिले केन्द्र सरकारले तपाईँको सम्पूर्ण नेपालीको त्यो ध्यान आकर्षण भन्नुहोस् त मलाई, उहाँले त्यति नलेखेको भए त्यो ध्यान आकर्षण हुन्थ्यो? हुँदैन थियो। त्यसैले गर्दाखेरि उहाँले पनि त्यो आफू त्यो हुँदै नेपाली ठाउँ होइन भने त उहाँले पनि जस्तो गर्नुहुन्न नि त।
एकदम
तर यति मात्र हो कि यदि तर सबै ठाउँमा त्यहाँ इन्डियाको छैन नि त, त्यो सबैलाई थाहा छ त होइन, जहाँ जहाँ नेपाली पर्छ योग्य छ त्यहाँ गरिदिनुहुन्छ उहाँले, त्यसरी हेर्नु पर्यो। आज तपाईँ नेसनल इन्टरनेसनल कसरी न्युज बन्यो त? हर्क साम्पाङज्यूले गर्दा बन्यो नि त, नत्र भए त्यस्तो तुइनमा त्यस्तो देखेको त कति आउँथ्यो कति जान्थ्यो त। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ पोजिटिभमा पनि तपाईँ हामीले हेरिदिनु पर्यो।
एकदम। अब सन्तोषजी, अब तपाईँको चाहिँ अब सरकार गठन लगभग चैतको दोस्रो हप्ताबाट सुरुवात होला होइन, त्यसपछि तपाईँको यहाँ प्रतिनिधि सभाको मिटिङहरू हुन सक्ला।
हजुर
अब हर्क साम्पाङज्यूको बसाइ अब के छ, काठमाडौँमै हुने होला होइन, विशेष अब यहाँ आउने जाने त गर्नु पर्यो।
होइन, यहाँ त तपाईँको आउनै पर्ने हुन्छ, किन भन्दा यो त तपाईँको
यहाँ कसरी म्यानेज गर्नुहुन्छ, आफ्नो क्षेत्रमा पनि त जानु पर्यो होइन।
एकदम अब चाहिँ उहाँहरूले चाहिँ अब उहाँ चाहिँ माननीय भइसकेपछि चाहिँ उहाँहरूले जिम्मेवारीहरू बढाउनुहुन्छ। जस्तै धरानमा कसैलाई जिम्मेवारी दिएर उहाँ गर्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ अब केन्द्रको परेकोले केन्द्रीय स्तरबाटै उहाँ चाहिँ सबैलाई परिचालन गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। र उहाँ
अब यति बेला तपाईँको संस्कृतिको कुराहरू, तपाईँको चाहिँ त्यहाँनिर श्रमदानको कुराहरू कतिको अगाडि बढिरहेछ, पहिलाभन्दा कम छ बढी छ, कसरी कसरी अगाडि बढिरहेछ देख्नु भएको छ त्यो?
एकदम श्रमदानको कुरा गर्ने भने चाहिँ आजै मात्र उहाँहरू कोका पाइपको छ नि विस्तारको लागि, तपाईँ म त यता आएँ होइन, तर उहाँहरू बिहानै हिँडिसक्नु भएको थियो होइन, उहाँले त्यो काम गरिसक्नु भएको छ।
हो हजुर हजुर
अनि ठाउँ ठाउँमा तपाईँको अब त झन् सर सजिलो हुन्छ क्या सर, किन भन्नुहोस् न, किन भन्दाखेरि यो मेन चुनाव सिद्धिहाल्यो, अब चाहिँ तपाईँको वडा वाइज होइन, नगर वाइज होइन, प्रदेश वाइज उहाँहरूको सङ्गठन बन्दै जान्छ क्या।
हो
अनि त्यो सङ्गठनहरूले चाहिँ ठाउँ ठाउँमा गएर काम गर्ने हो।
हजुर।
सबै जस्तै म बुढानीलकण्ठ छु उदाहरणको लागि दिएको, अब बुढानीलकण्ठ नगरमा पनि तपाईँको हेर्नुहुन्छ भने वडा समिति बन्छ, नगर समिति बन्छ, त्यही समितिहरूले चाहिँ परिचालन गर्ने हो क्या अब ठाउँ ठाउँबाट नि।
हजुर एकदम हो,
अब जस्तै तपाईँको कोशी उहाँ होइन, उतापट्टि कोशीतिर आफ्नै गर्नुहुन्छ होइन, यतापट्टि तपाईँको के भन्छ यतापट्टि एकछिन सर काट्नु ल है, महाकाली क्या बोल्नु त्यो काटिदिनु सर यो है, ए कोशी र महाकाली काट्नु ल, दुइटै नराख्नु है, हाँसिटै पठायो क्या मलाई क्या, कोशी र महाकाली चाहिँ काट्नु ल है सर, कोशी र महाकाली काट्नु है।
कोशी महाकाली भनौँ न। हो हो हो, ल ल ल, अब सुरु गर्नु ल। होइन ल, हुन्छ हुन्छ, ल ल, ओके let's start.
अबको श्रमदान भनेको चाहिँ उहाँ चाहिँ केन्द्रबाट बसेर केन्द्रबाट उहाँले होइन यसो सोचेर विचार गरेर चाहिँ बस्ने बेला आएको छ क्या। अब प्रत्येक तपाईँको 77 जिल्लामा छ नि, 77 जिल्लामै तपाईँको श्रमदान चल्छ, अभियान चल्छ। वडा वडा होस्, नगर होस्, प्रदेश होस्, सबैमा चाहिँ आफ्नो आफ्नो कमिटी बनेर कमिटीले नै चलाउनुहुन्छ क्या अब श्रमदानहरू। त्यसले गर्दा झन् अब बृहत भएर जान्छ। जस्तै बुढानीलकण्ठ तपाईँको वडा नम्बर 10 मा चलिसकेको छ यहाँ, तपाईँ हेर्नु होला होइन। तपाईँको उतापट्टि हाम्रो हेर्नुहुन्छ ललितपुर चलिसकेको छ होइन।
हजुर हो।
त्यसै गरी विभिन्न ठाउँमा भनौँ न झापामा चलिसकेको छ, गर्दै हुनुहुन्छ होइन, धरानमै विभिन्न वडामा चलिरहेको छ। अब चाहिँ यो व्यापक रूपमा चाहिँ वडा वाइज, तपाईँलाई भने वडा वाइज, नगर वाइज र प्रदेश वाइज भएकोले गर्दाखेरि झन् यसलाई सजिलो भएर जाँदैछ यो श्रमदान चाहिँ सर।
अब तपाईँको काठमाडौँ आइसके पछाडि बालेनजीको प्रतिको दृष्टिकोण कस्तो बन्छ, सम्बन्ध कस्तो रहला?
बालेनजीले यो देशको लागि राम्रो काम गर्नुभयो भने उहाँलाई साथ र समर्थन उहाँले गर्नुहुन्छ। तर बालेन शाहले एक इन्च दायाँ बायाँ राष्ट्र स्वाधीनताको लागि नराम्रो काम गर्नुभयो भने, राष्ट्रघात कामहरू गर्नुभयो भने चाहिँ ठुलो उहाँको प्रतिपक्षको रूपमा चाहिँ उहाँले कुराहरू उठाउनुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, अघि हामीले छलफल गरिहाल्यौँ, भर्खर मात्रै 45 मिनट जति भएको रहेछ होइन।
हजुर,
हर्क साम्पाङज्यूले आधिकारिक को को हो भन्ने निर्णय भइसकेको छैन, तयारी मात्रै भइरहेछ है, समानुपातिकबारे धेरै हतार हतार समाचार बनाइहाल्नु पर्दैन भन्नुभएको छ। अब भनेपछि यो पनि आधिकारिक आयो नि त, होइन त? उसो भए
उहाँको यस्तो छ, उहाँको मास्टर माइन्ड छ क्या, उहाँ पक्का राजनीतिज्ञ हो के।
कसरी?
किन भन्दाखेरि उहाँले कुनै पनि कुरा लेख्दाखेरि त्यसको के पछिको लागि उहाँले सोचेर एकदम होइन अलिकति चहल पहल होस्, अलिकति त्यसमा चाहिँ सबैको ध्यान आकर्षण होस् भन्ने हेतुले चाहिँ उहाँले होइन त्यो एउटा राजनीतिक स्ट्याटस, त्यो स्ट्राटेजी हो क्या सर, त्यसलाई फलोअप गर्नुहुन्छ होइन, त्यसैले त्यो भएको हो।
हो,
तर
होइन, पक्कै पनि राष्ट्रिय स्तरको मुद्दाहरूमा धेरै उठाउनु भएको छ उहाँले होइन।
हजुर
जस्तो अब इजरायल इरान युद्धको कारण पेट्रोलियम पदार्थको आपूर्तिमा चाहिँ अब कालाबजारीलाई नगर्नु होला भन्ने खालको कुराहरू गर्नु भएको छ।
हो त, एकदम सही कुरो,
प्रदेशका लागि कम्तीमा एउटा चाहिँ अब एम्बुलेन्स हेलिकप्टर राख्नुपर्छ भन्ने कुरा पनि आएको छ होइन।
एकदम आवश्यक कुरो हो यो।
यो चाहिँ तपाईँको एकजना महिला चाहिँ अब सुत्केरीको कारणले गर्दा मृत्यु भएको कुरालाई इन्डिकेट गर्नुभएको होला।
हो,
अब त उहाँ त आफै पनि कानुन बनाउने ठाउँमा जाँदै हुनुहुन्छ भनेपछि यो आवाज उठाइ मात्रै राख्ने हो कि काम पनि त अब उहाँले पनि त सजेसन दिने कुराहरू गर्दै पनि जाने होला नि त भने।
एकदम राम्रो कुरा छ यो चाहिँ। उहाँ अहिले प्रतिनिधि सभामा हुनुहुन्न र त्यो ठाउँमा अहिले उहाँ कलम चलाउने ठाउँमा अहिले पुगिसक्नु भएको छैन।
हो
अहिलेसम्म चाहिँ उहाँ अब त्यो ठाउँमा पुगेपछि उहाँले त्यो 100% गर्नुहुन्छ।
एकदम
तर यहाँबाट पनि उहाँको जहाँबाट एभाइलेबल छ, त्यो कसैले इन्टरभ्यू दिँदाखेरि उहाँले बोलेर गर्नुहुन्छ, कहिले स्ट्याटस लेखेर गर्नुहुन्छ होइन। यसरी जनचेतना चाहिँ उहाँले बढाइराख्नु भएको छ। र
एकदम होइन। तपाईँको पछिल्लो समय इनिसा विकाको विषयमा बोल्दा पनि अलिकति विवादित कुराहरू आयो, त्यहाँनिर पक्राउ गर्नुपर्ने भन्ने कुराहरू आयो, पक्राउ गरिसकेको थियो त, कसरी राख्नुभयो उहाँले त्यो स्ट्याटस भन्ने कुरा पनि आयो।
सर यस्तो क्या, उहाँले लेखिसकेपछि झन् त्यसमा तीव्र रूपमा चाहिँ एक्सनमा जान्छ क्या मान्छे
त्यही भएर आफै विवादित तरिकाले लेख्नुहुन्छ उसो भए उहाँ।
होइन। उहाँ त्यही त, उहाँलाई चिन्न बुझ्न गाह्रो छ सर। तपाईँ हामी यदि बाहिरबाट हेऱ्यो भने चाहिँ उहाँलाई बुझिँदैन सर होइन। तर प्रत्यक्ष ती तपाईँ उहाँसँग खटेर काम गऱ्यो भने चाहिँ हामीले प्रत्यक्ष तपाईँ उहाँलाई चिन्न सकिन्छ
होइन, हर्कजी त तपाईँको खुल्ला किताब हुनु पर्यो के सन्तोषजी, अब त देशको मान्छे भइसक्यो, सबैले स्पष्ट बुझ्ने मान्छे हुनु पर्यो।
सर। यस्तो है फेरि सर, काममा एकदम खुला किताब हुनुहुन्छ ओपनली होइन। तर राजनीति गर्दा फेरि कतिपय कुराहरू चाहिँ कुन समयमा लेख्ने, कुन समयमा जनचेतना दिने भन्ने कुरामा चाहिँ स्ट्राटेजिकली लाग्नुपर्ने हुन्छ क्या सर। त्यसलाई नै तपाईँको हर्क बात भनेको पनि हो नि त। उहाँको जुन बात छ त्यो बात चाहिँ उहाँले अगाडि बढाउनु कारण त्यही त हो त। एउटा एउटा मान्छेमा त त्यो त तपाईँको क्यारेक्टरिस्टिक हुनै पर्यो नि त। उहाँको यो चाहिँ खतरनाक क्यारेक्टरिस्टिक छ क्या, खतरनाक भन्नाले चाहिँ पोजिटिभ राम्रो क्यारेक्टर छ भन्नु खोजेको।
पक्कै पनि तपाईँको थाकेर आउनु भएको छ, टाढाबाट यात्रा गरेर आउनु भएको छ, समय दिनुभयो, समय र संवादको लागि सन्तोषजी धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।